प्रणाम स्वामीजी। मेरो एउटा क्वेसन के छ भन्दा, हामीले हुन्छ नि एउटा कुनै एउटा मान्छेले आफ्नो स्वभाव डिफ्रेन्ट डिफ्रेन्ट मान्छे अथवा डिफ्रेन्ट सिचुएसन अनुसार उसले चेन्ज गर्दै जान्छ नि। अब सपोज म कुनै काममा छु भने मेरो एउटा जे आफ्नो प्राकृतिक मेरो जे स्वभाव छ, मैले मेरो काममा हुने बेला त्यो कामको साथीहरूलाई एउटा देखाउँछु, अथवा मेरो कुनै बच्चाको साथी छ त्योसँग मेरो स्वभाव अर्कै हुन्छ, अथवा अरू मान्छेसँग अर्कै हुन्छ। खास गरी मैले सोध्न खोजेको क्वेसन चाहिँ हाम्रो एक्चुअल स्वभाव चाहिँ के हो र त्यो आफ्नो स्वभाव बाहेक अरू स्वभाव हुनुमा हामीलाई जुन एउटा त्यसलाई के भन्छ अलि गाह्रोपन फिल हुन्छ नि, त्यो हुनुबाट जोगिनु अथवा आफ्नो स्वभावमै कसरी हामी बसिराख्ने भन्ने मेरो एउटा क्वेसन हजुरलाई।
हाम्रो वास्तविक स्वभाव त परमात्मा स्वरूप स्वभाव हो। हाम्रो यो जगतमा यो जे जति सृष्टिमा देखिएका छन् प्राणीदेखि लिएर चर अचर जे जति देखिएको छ यो बाहिरी जगतमा, यी सबै चाहिँ परमात्मा नै हो। र तपाईँ हामी पनि हुन चाहिँ ईश्वरै हो, परमात्मा नै हो। हाम्रो स्वभावैको कुरा गर्ने हो भने त हामी परमेश्वर हो, हामी अमृत पुत्र हो, ईश्वरको हिस्सा हो, ब्रह्मको अंश हो, त्यही नै हो हाम्रो स्वभाव त त्यही हो। तर त्यो स्वभाव हामीले भुलेका छौँ, हामीले बिर्सिएको हो। त्यस भएको कारणले हामीलाई मेरो वास्तविक स्वभाव चाहिँ के थियो होला भन्ने लाग्छ। हाम्रो वास्तविक स्वभाव त त्यही हो। अब त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। यो ध्यान के को लागि गरिएको छ, त्यही अनुसन्धान गरिएको, आफ्नो स्वभावको चाहिँ खोज गरिएको हो। आफ्नो आन्तरिक स्वभाव चाहिँ के थियो त, त्यो अमृत पुत्र भनेर चाहिँ जुन भनिन्छ, त्यो अमृत पुत्र चाहिँ भनेको चाहिँ को थिएँ त म, ब्रह्मको अंश भनेको चाहिँ म को थिएँ त। जस्तो ऋषिहरूले, उपनिषदका ज्ञानीहरूले भने अहम ब्रह्मस्मि भनेर भने, यो अहम ब्रह्मस्मिको अर्थ के हो? म नै ब्रह्म हुँ भनेर भनिएको हो नि। त्यो त कुनै व्यक्तिले बोलेको हो नि। व्यक्तिले किन बोले त भन्दा व्यक्तिले त्यो ब्रह्मको बोध भयो त्यसपछि बोले अहम ब्रह्मस्मि, म नै ब्रह्म हुँ भनेर घोषणा गरे, उद्घोष गरे। अब हाम्रो पनि स्वभाव त त्यही हो नि। यो स्वभाव हामीहरूले भुलेका छौँ। त्यसैले हाम्रो स्वभाव, वास्तविक स्वभाव त अहम ब्रह्मस्मि नै हो। स्वभाव त यही नै हो, हामी सबैको यही हो। प्राणी अप्राणी, यो तपाईँको जीवित निर्जीव भएभरको जो भनिन्छ नि, यो जगतमा जे जति देखेको छ नि सबैको स्वभाव चाहिँ त्यही हो। तर अरूले यो स्वभाव पत्ता लगाउन सक्दैन। यहाँ फरक यो छ, अरूले आफ्नो स्वभाव ठम्म्याउन सक्दैन, त्यो स्थितिमा पुग्न सक्दैन, त्यो बोधको स्थितिमा पुग्न सक्दैन। किन सक्दैन भन्दा त्यो पत्ता लगाउनको लागि होस चाहिन्छ, त्यो होस अरू प्राणीसँग छैन। त्यो होस चाहिँ क्रमिक रूपमा विकसित हुँदै जब मनुष्य बन्न आइपुग्छ, मनुष्य भनेको बेसी होस हुनु न हो, जनावरको भन्दा बेसी होस भएर हामी मनुष्य भएको हो। यदि हाम्रो पनि होस हराउँदै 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 गइयो भने अन्तिममा हामी पनि पशु जस्तै त भन्छौँ। पशु र हामीमा जस्तो रुख बोट बिरुवा र पशुमा के फरक छ? होसकै फरक छ। र मान्छे र उनीहरूमा के फरक छ? त्यो होसकै फरक छ। अब यही होस चाहिँ बढ्दै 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 परिपूर्ण रूपमा होसमा हामीहरू पुग्छौँ। त्यति बेला चाहिँ हाम्रो स्वभाव हामीहरूले पत्ता लगाउन सक्छौँ, हाम्रो स्वभाव पत्ता लाग्छ। त्यसैले अहिलेको चरणमा भनेको हामीहरू यात्रामा छौँ, आफ्नो स्वभावलाई खोज्ने क्रममा छौँ कि मेरो वास्तविक स्वभाव के थियो होला भनेर हामीहरू खोज्दैछौँ। अनि यो खोज्ने क्रममा अब बाहिरी स्वभाव त अनेकन देखाउनु पर्ने हुनसक्छ, यो चाहिँ मानवीय स्वभावहरू देखाउने हो। अब दुईवटा कुरा हुने भयो, एउटा सामाजिक स्वभाव, पारिवारिक स्वभाव, नातागोतासँग देखाउनु पर्ने स्वभाव, साथी सङ्गीसँग देखाउने स्वभाव, यो अलग अलग स्वभाव बाहिर देखिन्छ, देखाउने पनि पर्ने भइदिन्छ, जरुरत हुन्छ। यो चाहिँ एडजस्टमेन्टको लागि हो, संसारसँग एडजस्टमेन्टको लागि चाहिँ त्यो स्वभाव देखाउने हो। तर तपाईँको वास्तविक स्वभाव भनेको चाहिँ अरू नै केही छ, जो चाहिँ तपाईँ ब्रह्मको हिस्सा हो, त्यो स्वभावलाई पत्ता लगाउनु पर्ने हुन्छ र त्यो स्वभावलाई पत्ता लगाउन सक्नु नै परम ज्ञानको अवस्था हो।
ए भनेपछि जुन अहिले मलाई भित्रभित्र जुन एउटा फिलिङ कहिलेकाहीँ आउँछ नि, मेरो ल यस्तो स्वभाव रहेछ, त्यो स्वभाव चाहिँ मैले एक्चुअलमा त्यो पनि फेक नै हो भनेपछि जुन अहिले होइन मेरो।
त्यो स्वभाव होइन। तपाईँलाई जबसम्म थाहा भइरहन्छ कि मेरो चाहिँ यस्तो स्वभाव रहेछ भन्ने हुन्छ नि, त्यो स्वभाव होइन।
अँ
तपाईँको वास्तविक स्वभाव त्यो होइन। वास्तविक स्वभाव चाहिँ तपाईँलाई अनुभव चाहिँ हुन्छ, तर तपाईँले यसो भन्न सक्नुहुन्न कि यो मेरो स्वभाव हो।
अँ
हेर्नुहोस् फरक। तपाईँ जब सागर बन्नुहुन्छ तब तपाईँले भन्न सक्नुहुन्न कि म सागर हुँ, किनकि सागरै सागर मात्र भयो, अब केही पनि रहेन। अनि किन तपाईँ म सागर हुँ भन्नुहुन्छ? अर्को त्यसको अप्सनमा केही हुनु पर्यो नि त।
उम्, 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 अँ
त्यसको अप्सनमा केही पनि हुन्न, अद्वैत घटित हुन्छ। तपाईँ र ब्रह्म एक हुनुभयो, यो सारा सृष्टिसँग सर्वव्यापी रूपमा तपाईँ फैलिनु भयो, अद्वैतको स्थितिमा तपाईँ पुग्नुभयो, तपाईँको परम स्वभाव त्यो भयो।
अँ उम्,
त्यसैले योभन्दा अगाडि तपाईँलाई अनुभव हुने क्रोधको स्थितिमा तपाईँलाई लाग्ला कि मेरो स्वभाव त बडो क्रोधित स्वभाव पो रहेछ त, अथवा कसैप्रति चाहिँ ईर्ष्या जाग्यो तपाईँलाई लाग्न सक्छ मेरो स्वभाव त बडो ईर्ष्यालु स्वभाव पो रहेछ, अथवा कसैसँग प्रेममा डुब्नुभयो तपाईँलाई लाग्ला कि मेरो स्वभाव त प्रेमपूर्ण पो रहेछ, कसैलाई सहयोग गर्नुभयो तपाईँलाई लाग्ला मेरो स्वभाव त सहयोगी पो रहेछ।
उम्,
यो तपाईँको स्वभाव होइन, वास्तविक स्वभाव चाहिँ यो होइन।
उम्,
वास्तविक स्वभाव चाहिँ के रह्यो तपाईँ थाहा छैन, अहिले थाहा नै छैन।
थाहै नै थाहा छैन।
त्यो स्थिति त तपाईँ पाउनको लागि अहिले खोजिरहनु भएको छ। तपाईँको वास्तविक स्वभाव भनेको त परमात्माको अंश नै हो, तपाईँ यो सारा सृष्टिको हिस्सा हो। अद्वैतको स्थितिमा तपाईँ पुग्नु पर्यो, तब तपाईँलाई त्यो तपाईँको आन्तरिक स्वभावको बोध हुन्छ।
होइन, फेरि तपाईँले यो अँ
र त्योभन्दा अगाडि भएका कुराहरू चाहिँ के भयो, तपाईँको बाहिर प्रकट हुने कुराहरू भयो, तर तपाईँको आफ्नो आन्तरिक स्वभाव चाहिँ त्यो होइन,
अँ
प्रकट चाहिँ त्यो हुने भयो, त्यो त्यसरी प्रकट चाहिँ
अँ फेरि एकछिन ल स्वामीजी, फेरि यसमा के भयो भन्दा तपाईँले स्वभाव हामीलाई थाहा छैन भनिराख्नु भएको छ, तर एट the same time होइन, ब्रह्म यो हाम्रो आन्तरिक स्वभाव हो पनि भनिराख्नु भएको छ। अब त्यो ब्रह्म के हो त थाहा छैन नि त अझै पनि। अनि त्यो के भन्न खोज्नुभयो यसमा चाहिँ?
एकदम एकदम। अब यो ब्रह्म चाहिँ त्यो बोध भएको व्यक्तिले भनेको कुराको कारणले मैले भन्दैछु, जसलाई अनुभव भयो उनीहरूको वचन बोल्दैछु म अहिले।
अँ
अहम ब्रह्मास्मि भनेको यो बोध उपलब्ध व्यक्तिको वचन हो कि मेरो स्वभाव परमात्मा स्वरूप छ, म ब्रह्म स्वरूप छु, यो अनुभव भएको व्यक्तिको वचन हो।
अँ
अब अनुभव नभएको व्यक्तिको वचन चाहिँ के रह्यो, अरू अरू स्वभाव चाहिँ उसकोबाट देखिने भयो।
अँ उम्,
एउटा तरङ्ग आइपुग्यो, त्यो परम स्वभावको तरङ्गको त्यसरी चाहिँ त्यो एउटा वेभको रूपमा देखा पर्यो, प्रेमको रूपमा कहिले, कहिले क्रोधको रूपमा, कहिले ईर्ष्याको रूपमा, कहिले वासनाको रूपमा। त्यही परम स्वभावको चाहिँ यतापट्टि चाहिँ के भयो, परम स्वभावको चाहिँ एउटा तरङ्ग देखा पर्न पुग्यो। तर वास्तविक स्वभाव चाहिँ त्यही भयो, त्यो जुन हामीलाई थाहा छैन, हामी खोजिरहेका छौँ, पत्ता लगाउन लागिरहेका छौँ।
उम्,
अब त्यो ब्रह्म के हो भन्ने कुरो चाहिँ यो अनुभव भएको व्यक्तिहरूले चाहिँ यो सारा सृष्टि चराचर जगत, यो अनन्त अनन्त अस्तित्वलाई ब्रह्म भनिएको हो।
उम्,
त्यो परम ऊर्जाको स्रोतलाई, त्यहाँ ऊर्जै ऊर्जा मात्र रह्यो, केही पनि रहेन, त्यो स्थितिलाई भन्न खोजिएको हो।
उम्, उम्, उम्,
त्यो स्थितिलाई चाहिँ हामी पाउने चेष्टा गरिरहेको अवस्था हो। साधकको अवस्था भनेको त्यसलाई खोजिरहेको छ, उसले त्यो पाउन चाहिरहेको छ, त्यो स्थिति पत्ता लगाउन खोजिरहेको छ, इन्भेन्सन गर्न खोजिरहेको छ उसले।
उम्, अँ,
यो एक किसिमको चाहिँ इन्भेन्सन हो, आविष्कार गर्नुपर्ने हुन्छ, आफूभित्र कहाँ छ यो स्थिति, त्यो स्थितिलाई चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ।
उम्, उम्, उम्,
तब यो सबै बाहिरी स्वभाव र भित्री आन्तरिक स्वभाव यो दुवैको चाहिँ एउटा सन्तुलन चाहिँ हुन पुग्छ।
उम्,
उसले बुझ्छ मेरो बाहिर प्रकट भएको स्वभाव के हो र मेरो भित्रको आन्तरिक स्वभाव चाहिँ के हो,
उम्,
यो चाहिँ
ठिक छ। अब यो जे होस्, अब यसमा एउटा कुनै एउटा ऊ रहेछ नि त होइन, हाम्रो स्वभाव एउटा रहेछ र हामीले देखाइरहेको स्वभाव चाहिँ एउटा छ। अब त्यसमा एउटा साधक भइसकेपछि यो त खास गरी हेर्ने हो भने त इलुजन छ नि त, यहाँ धेरै इलुजन छ। अब यो इलुजनमा हुँदा हुँदा हामी कहिलेकाहीँ त्यो ब्रह्ममा पुग्ने हो, मेरो त्यो लक्ष्य हो, साधक भएपछि म त्यहाँसम्म पुग्नुपर्छ भन्ने जुन एउटा हुन्छ नि, त्यो नै हामीले बिर्सिन्छ नि त। अब त्यो बिर्सिन्छ र त्यो नबिर्सन अथवा त्यसको लागि चाहिँ हाम्रो नियमित हुन्छ नि केही एउटा त्यस्तो केही छ त्यस्तो हामीले गरिराख्नुपर्ने अथवा एउटा चेतनामा सम्झिराख्नुपर्ने, जसले गर्दा चाहिँ हामी त्योबाट चाहिँ
एकदम एकदम छ नि, एकदम एकदम छ छ छ। यसलाई त्यही भएर त यो इलुजनलाई काट्नको लागि अर्को इलुजनको आविष्कार गरियो। यो संसार जुन हामीले बाहिर देखाइरहेको स्वरूप छ, स्वभाव छ, यो स्वभाव त यो एक किसिमको इलुजनै छ। तपाईँले पनि ठ्याक्कै भन्नु इलुजनै हो, यसलाई त इलुजनै भने ज्ञानीहरूले पनि यो इलुजन हो, तर हामीलाई इलुजन त लागिरहेको छैन, किनकि यो हामीले पत्ता लगाउन सकिरहेका छैनौँ।
छैन
यो त ज्ञानीले इलुजन भनेको न हो।
भन्यो हो।
अब हामीलाई के दिइयो, ध्यानको विधि दिइयो।
अँ,
ध्यानको विधि चाहिँ के हो? त्यो इलुजनलाई काट्ने कुरा हो।
उम्,
ध्यान पनि अर्को इलुजन हो, यसले त्यो इलुजनलाई ध्यानले खण्डित गरिदिन्छ र हाम्रो स्वभाव प्रकट हुन्छ।
उम्, उम्,
अब यसको लागि हामीसँग के चाहियो? यो पत्ता लगाउनको लागि ध्यानको सातत्यता चाहियो।
उम्, उम्,
नियमित रूपमा हामीहरूले चाहिँ ध्यानको चोट गर्नु पर्यो, सतत चाहिँ हामीले चेष्टा गर्नु पर्यो, चेतनालाई ऊर्ध्वगामी गराउन र चेतनामा चाहिँ लीन हुने चाहिँ चेष्टा गरिरहनु पर्यो। त्यो परम चेतनामा चाहिँ एउटा बग्ने चाहिँ चेष्टा गर्नुपर्ने हुन्छ। यो ध्यान भनेको त्यही नै हो। र त्यो गर्न सफल भयो भने यो इलुजन चाहिँ इलुजनै रहेछ है भनेर ठ्याक्कै थाहा हुन्छ।
उम्,
इलुजन चाहिँ इलुजन रहेछ भन्ने त्यति बेला चाहिँ थाहा हुन्छ। अहिले चाहिँ हाइपोथेसिस जस्तो मात्र भयो हाम्रो लागि, यो चाहिँ इलुजन छ अरे है भन्ने खालको कुरो हो नि त।
अँ, भन्ने हाइपोथेसिस गरिरहेछ।
यो भनेको त यो त अब शङ्कराचार्यले भने, बुद्धले भने, कृष्णले भने, रजनीशले भने, गुरुहरूले भन्नुभयो होइन, उहाँहरूले पो भन्नुभयो त, यो त हाम्रो अनुभव त होइन।
अँ, त्यही अनुसार। अँ, उम्,
अनि त्यसैले यसलाई काट्ने चेष्टा हामीले गर्छौँ। केले गर्छ? ध्यानले गर्छ। ध्यान गर्दै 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 चाहिँ हामी ठ्याक्कै यो मनबाट उता म जुन एउटा विचारको स्थितिबाट चाहिँ परतिर जान्छौँ, तब हामीले देख्छौँ कि ओहो यो त सबै इलुजन रहेछ। त्यही भएर त्यति बेला हामीले इलुजन देख्दाखेरि तिनवटा कुरालाई एकैसाथ इलुजन देख्छौँ।
उम्।
एउटा मनलाई इलुजन देख्छौँ, अर्को यो सारा बाहिर देखेको संसारलाई पनि इलुजन देख्छौँ।
भन्नुको मतलब मनलाई इलुजन देख्नु भन्नुको मतलब?
भनेको हाम्रो कल्पना, हामीले आजसम्म जुन सपना देखिरहेको छ, अरे म त के सपना देखि पो राखेर छु।
अँ, यो त अँ,
एउटै कुरो कहिलेकाहीँ एउटै चिजले कहिले गाउँमा काम गरिरहेको सोध्दो रहेछ, कहिले सरकारी जागिरको पछि लागिरहेको सोध्दो रहेछ, कहिले प्राइभेट कम्पनी खोलेर मालिक भएको सोध्दो रहेछ, कहिले एउटै कुरोले नयाँ एउटा गजबकी तरुनी घुमाइरहेको सोध्दो रहेछ एउटै कुरोले।
अँ, अँ,
अनि एउटै कुराले कहिलेकाहीँ अमेरिका पुऱ्याएको पनि देख्दो रहेछ, कहिलेकाहीँ नेता भएको देख्दो रहेछ, कहिले सन्त भएको देखाउँदो रहेछ।
अँ,
यो चाहिँ मात्र सपनै मात्र रहेछ है, एउटै कुराले एउटा ड्रिम रचिरहेको रहेछ, तर म चाहिँ ड्रिम होइन रहेछु, म चाहिँ ड्रिमभन्दा पर रहेछु भन्ने चाहिँ अनुभव भइदिने भयो।
उम्, उम्,
अनि त्यति बेला के हुने भयो, एउटा माइन्ड इलुजन रहेछ भन्ने कुरा थाहा हुने भयो।
यो अँ, अँ, उम्,
अर्को ठ्याक्कै त्यति बेला के थाहा हुन्छ तपाईँलाई, यो संसार पनि इलुजन रहेछ भन्ने थाहा हुन्छ। यो बाहिरी संसारको इलुजनलाई पनि तपाईँले त्यति बेला पत्ता लगाउनुहुन्छ। र अर्को एउटा टाइमलाई पनि इलुजन रहेछ भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ त्यति बेला, टाइम इलुजन।
हो सही अँ,
त्यही भएर साइन्टिस्टहरूले भन्छन् नि, तपाईँको टाइमको ओरिजिन कहाँबाट भयो कहाँबाट भयो भनेर साइन्टिस्टहरूले खोज्छन् खोज्छन् यता खोजे संसारको उत्पत्ति कहाँबाट भयो, टाइमको origin, origin of the universe, origin of the time भनेर त वैज्ञानिकहरू बडो खोजमा लीन भएका छन् नि, तर ठ्याक्कै पोइन्ट पत्ता लगाउन सकेका छैन नि।
उम्, उम्,
यो पोइन्टमा गयो भने ठ्याक्कै पत्ता लगाउन सकिन्छ। तपाईँ नो माइन्डको स्टेटमा पुग्नुहोस्, तपाईँले पत्ता लगाइदिनुहुन्छ कि ओरिजिन कहाँबाट भएको थियो, यो ब्रम्हाण्डको सुरुवात कहाँबाट भएको थियो र समयको सुरुवात कहाँबाट भएको थियो, त्यहाँबाट पत्ता लाग्छ।
उम्, उम्,
त्यसैले यो स्टेटमा त्यही भएर त सन्तहरूले कृष्णदेखि बुद्ध महावीर भएभरको सन्तहरूले यो स्थितिको बारेमा व्याख्या गरिदिएका थिए नि कि कहाँबाट यो सृष्टिको सुरुवात हो।
उम्,
भगवान् कृष्णले स्पष्टसँग भन्नुभएको छ, विशेष गरी अरू गुरुहरूले भन्दा। अब त्यो किन उहाँले भन्न सक्नुभयो त, उहाँ त कुनै वैज्ञानिक त होइन।
उम्,
अब अहिलेको वैज्ञानिकहरूसँग तुलना गर्ने हो भने उहाँ त योगी हो, परमज्ञानी पुरुष हो।
उम्, उम्,
कसरी उहाँलाई पनि ठ्याक्कै थाहा भयो त भन्दाखेरि त्यो नो माइन्डको स्टेटबाट पर जाने बित्तिकै के हुने भयो, कहाँबाट सुरुवात भयो यो तिनटै कुरो भन्ने ठ्याक्कै थाहा हुन्छ। त्यो स्थितिमा जाने बित्तिकै के हुन्छ, तिनटै कुरो हराइदिन्छ। तपाईँ यो सारा ब्रम्हाण्ड सृष्टि हुनुभन्दा पहिलाको स्थिति के थियो त्यो स्थितिमा पुग्दिनु हुनुभयो तपाईँ।
अँ, अँ,
यसरी ध्यानी व्यक्ति मनबाट पार हुँदाखेरि समयबाट पनि पार हुन्छ र यो संसारबाट पनि पार हुन्छ।
अँ, अँ,
त्यसैलाई मोक्ष भनेर भनिन्छ।
अँ।
त्यसो चाहिँ हुन्छ।
हो, तर यो हुन्छ नि तपाईँले अहिले जे भन्नुभयो नि, यो मेरो पर्सनल केसमा चाहिँ के हुन्छ भन्दा मलाई कहिलेकाहीँ एकदम राम्रो अब अथवा ध्यानै गर्नुपर्छ भन्ने छैन कि, लाइक म कहिलेकाहीँ चराको आवाज सुन्दा अनि यो रुख हल्लिएको पातहरू हेर्दा, बिहानको सूर्यहरू हेर्दा, यो समय नै धेरै बितिसक्दा पनि त्यो कम भएको जस्तो फिल हुन्छ होइन। लाइक टाइमलेसनेसको कुरा गर्नुभयो नि तपाईँले त्यसमा। अनि के मैले एकछिन ल, अनि तपाईँले भर्खर त्यो व्याख्या गर्नुभएको टाइमलेसनेसको कुरा अब साधारण मान्छेहरूले तपाईँले भन्दा चाहिँ होइन यसको लागि ध्यानै गर्नुपर्छ भनेर बुझ्छ नि, तर यो त बिना ध्यान पनि एउटा मान्छेले टाइमलेसनेसको अनुभव गर्न सक्छ भन्ने तपाईँले त्यसरी व्याख्या गरिराख्नु भएको हो कि के हो यो? अलि यसलाई बुझाइदिनु न।
अहिले खोल्नु भएको छ।
अँ,
यसको लागि दुवै कुरो चाहिन्छ।
तपाईँको ध्यान चाहिँ एउटा विधि हो होइन, अब अरू कुरो पनि विधि बन्न सक्छ नि। तपाईँको त तपाईँ साहित्यमा डुब्नुहोस्, पुरै इमेजिनेसनमा कल्पनामा डुब्नु, कुनै एउटा रचना गर्नको लागि, अथवा तपाईँ कुनै पेन्टिङमा डुब्नुहोस्, कुनै एउटा कलामा डुब्नुहोस्, कुनै एउटा वैज्ञानिक आविष्कार गर्नको लागि चाहिँ डुब्नुहोस्, तपाईँ तल्लीन हुनुहोस्, डुब्नुहोस्, यसरी डुब्नुहोस्, यसरी डुब्नुहोस्, यसरी डुब्नुहोस् कि तपाईँ नै हराइदिनुहोस्। अब तपाईँ यो जेलाई चाहिँ तपाईँ डुब्ने माध्यम बनाउनुहुन्छ त्यही तपाईँको साधना बन्छ नि। साधना भनेको कुनै एउटा यसरी बस्नु मात्र साधना ध्यान त होइन नि त। तपाईँले आफू तल्लीन हुने विषयलाई चाहिँ एउटा वाहनको रूपमा रोज्नुभयो, साधनको रूपमा रोज्नुभयो। जेलाई तपाईँले साधन बनाउनु भयो त्यही नै साधना त हो। अब।
एकछिन।